उजुरी दिएको छ, के भएको वास्तविकता हिजोको चाहिँ भनिदिनुहोस् न, हिजोको घटना चाहिँ के भयो?
हजुर, वास्तवमा हिजोको घटना के हो भने यो काम हुँदै गर्दाखेरि वन र हाम्रो उता तिनकुने वन, त्यस्तै लगाएर अरू यहाँको स्थानीय बासिन्दाहरूको थोरै हाम्रो मिसकम्युनिकेट होइन, मिसकम्युनिकेट भएर चाहिँ काम रोकिएको थियो।
अँ अँ
अनि हामी यसरी छलफलकै क्रममा थियौँ। त्यहाँ केही अब हाम्रो समीरजी आउनुभएको थियो। त्यहाँ समीरजी आउँदाखेरि यहाँको हाम्रो स्थानीय महिला दिदीबहिनीहरूलाई केही इन्टरभ्यू लिने अथवा के त्यो लिँदाखेरि चाहिँ अब यहीँका अब साथीहरूले चाहिँ अब समीरजी तपाईँ जानुहोस्, अब यो हाम्रो आन्तरिक मामिला हो, तपाईँ आएदेखि अलिक झगडा हुने सम्भावना छ, तपाईँ जानुहोस् भनेर चाहिँ पठाउनु भएको छ यहाँको साथीहरूले।
अँ
जानुभयो। अनि म चाहिँ उता हाम्रो कुमार हाम्रो बाँसगढा सामुदायिक वनको अहिले कार्यवाहक अध्यक्ष र म चाहिँ एउटा मोटामोटी कसरी जाने भन्नेमै हामी तल्लीन थियौँ त्यो दिन, त्यसै कुरा गर्दै थियौँ। अनि बिचमा तिनजना पत्रकारहरू आउनुभएको थियो होइन, म जहाँसम्म लाग्छ कपुरी न्युज।
हजुर
अनि मैले एकजना पत्रकारज्यूलाई त सोधेँ कताबाट आउनुभयो त, गणतन्त्र, यहाँ छोटो इन्टरभ्यू दिनुहोस् न भनेर, ठिकै छ भनेर मैले दिएँ।
हजुर
उहाँहरू तिनजनालाई नै यहीँ नै यही स्पोटमै दिएँ। के हो आजको घटनाको बारेमा मैले विस्तृत रूपमा यस्तो यस्तो भएको, थोरै मिसकम्युनिकेट भएर अब हामी चाहिँ अब वन अनि हाम्रो 5का वडाध्यक्ष, 15को वडाध्यक्ष र हामी दुईतर्फको 5 र 15को टिएलहरू बसेर छलफलमा एउटा निचोड निकालेर काम गर्छौँ भनेर यस्तै तरिकाले उहाँहरूलाई मैले इन्टरभ्यू दिएँ।
मणिजी। उम्,
र म इन्टरभ्यू दिएपछि अलिक परतिर गएको थिएँ।
उम्,
अब यहाँको दिदीबहिनीहरूसँग के भयो मलाई थाहा भएन, उहाँहरूले के बाइट लिनु खोज्नुभयो के गर्नुभयो होइन। अनि त्यहाँदेखि हाम्रो मणि दाई पनि यता हुनुहुन्थ्यो। मणि दाईले पनि अब जस अब आन्तरिक मामिला यहाँको तपाईँहरू जानुहोस् भन्ने त्यस्तो केही भन्नुभयो होला, म चाहिँ त्यतिखेर सुनिनँ। तर अब त्यसो भइसके पछाडि अनि लास्टमा म गएँ। अब उहाँहरूलाई पनि मैले इन्टरभ्यू दिएको छु है, मलाई नै इन्टरभ्यू दिएको छु, म दिनु भन्नुभयो, मैले दिएँ।
उम्,
अनि त्यहाँदेखि म घरमा गएँ। घरमा गएँ भने 81 इलाकाबाट फोन आयो।
ए
अनि इलाकाको त अब त्यहाँबाट उहाँले चाहिँ चिन्नु हुँदो रहेछ, कवि सर तपाईँको नाममा त उजुरी पो परेको छ भने म छक्क परेँ।
हजुर
मैले त होइन के को उजुरी परेको छ सर भनेको, यो खोइ यो धाक धम्की लछार पछार के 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 भन्ने तरिकाले परेको छ, कसले हालेछ त सर भन्दाखेरि चाहिँ हाम्रो रश्मि प्रधान अनि खै को को पो हुनुहुन्थ्यो, अनि एकजना को को तिनजनाले हाल्नुभएको रहेछ। म सक भएँ।
हजुर।
मैले त त्यहाँ त एक शब्द उहाँहरू विरुद्ध एक शब्द पनि बोलेको छैन, केही पनि गरेको छैन। अझ उहाँहरूलाई नै मैले इन्टरभ्यू दिएको अवस्था हो। मैले त्यहाँदेखि त मैले केही पनि गरेको छैन। यहाँको दिदीबहिनीसँग के के अब भनाभन भयो त्यो उहाँहरूकै पाटो हो। तर मैले उहाँहरू विरुद्ध एक शब्द चाहे एक शब्द पनि बोलेको छैन, बरु मैले उल्टै इन्टरभ्यू दिएको अवस्था हो। तर मलाई म विरुद्ध त्यस्ता अब त्यस्तो उजुरी हाल्नु चाहिँ एकदम म प्रति एकदम एकदम विक्षिप्त भएको छु। यो पत्रकार अब नेपालको होइन चौथो अङ्ग मानिने पत्रकार जस्तो भूमिका निर्वाह गर्नुपर्ने, अझ उहाँहरू त मूलधारको पत्रकारिता गर्नुहुने, पत्रकार महासङ्घ त मूलधारका रूपमा होइन राष्ट्रिय स्तरको चौथो पत्र अङ्गको रूपमा मानेको यस्ता पत्रकार तपाईँहरू जस्तोले म विरुद्ध यस्तो होइन सोच्नै नसक्ने जुन नगरेको काममा होइन झुटा आरोपहरू लाएर चाहिँ म माथि एकदम
तर उहाँहरूले लसरपसर गर्यो भन्छ, फेरि उहाँहरूले भिडियो गरेको छ, लसरपसर गरेको भिडियोहरू पनि पक्काउनु सायद हुनसक्छ उहाँहरूकोमा, होइन र?
त्यही त आज म जाँदैछु। अब इलाका 1 बजे उताबाट छलफलको लागि बोलाउनु भएको छ। म चाहिँ के भन्न चाहन्छु भने ठिक छ, मैले अब उहाँले मलाई त्यो उहाँले जुन आरोप लाउनु भएको छ अब मलाई प्रुफ चाहियो, मलाई एभिडेन्स चाहियो कि मैले उहाँहरूलाई कतिखेर के कारणले कसरी लछार पछार गरेको छु, अब मलाई एभिडेन्स चाहियो। त्यही अनुसार अब पत्रकारको एउटा होइन नेपाल भागीदार म बन्न चाहन्छु, म त बन्छु होइन, बन्ने नै हो त्यो।
यदि त्यस्तो हो भने कारबाहीको भागीदार हुन्छु भन्ने तपाईँको?
तर मैले नगरेको कुरामा उहाँहरूले त्यो कपोकल्पित रूपमा त्यसरी भ्रामक गरेर मेरो मानहानि हुन्छ भने म त्यहाँ सोध्छु, त्यहाँ बस्छु छलफलमा, र मैले गरेको उहाँले लागेको आरोपहरू उहाँले पुष्टि गर्नु सक्नु पर्यो होइन, मलाई प्रुफ चाहियो होइन। यदि प्रुफ देखाउनु भयो भने म सजाय भोग्न तयार छु, तर यदि प्रुफ उहाँहरूले निकाल्नु सक्नु भएन भने म उहाँलाई मेरो मानहानिको विरुद्धमा म पनि उहाँहरूलाई जाहेरी दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
हजुर, धन्यवाद।
मणिजी।
अध्यक्ष दुईजनाको नाममा चाहिँ उजुरी परेको देखिएको छ, के हो सत्य कुरो चाहिँ हिजो के भएको?
नमस्ते सम्पूर्ण। सत्य कुरा चाहिँ हामीले सुरुवातदेखि नै गर्नुपर्छ हैन। हामीले के भन्नु पर्यो भने अब अहिले आपतकालीन स्थिति बर्खायाममा हैन, बर्खा एकदमै तीव्र गतिमा आइसकेको छ। यो बर्खाले धेरै ठुलो क्षति गराउँदै आइरहेछ एकदम पश्चिम भेगदेखि हैन। यो पानी नआउला भन्ने सकिँदैन।
त्यसै कारणले यो चाहिँ हामीले मेयर साहबको ऊबाट हाम्रो पहलबाट मेयर साहबले ल गर्नु नि त भनेर एउटा हाम्रो बहुभाषिक यहाँ यो पार्क पनि बन्दैछ होइन,
बहुसांस्कृतिक पार्क
बहुसांस्कृतिक पार्क।
बहुसांस्कृतिक पार्क बन्दैछ। र त्यस साथसाथै हामीले चाहिँ यहाँ मात्रै जोगाउन गरेर हुँदैन, यहाँ स्थानीयवासी यता बस्ती पनि बचाउनु पर्ने हामीले एकदम तत्कालीन आवश्यक देखियो क्या। त्यसै कारणले यो चाहिँ हामी त्यही सहमत भएर हाम्रो वडाध्यक्षलाई पनि हामी भनेको थियौँ, तर वडाध्यक्षले केही कमी कमजोरी उहाँले समन्वय गर्नु भएन छ। हामी कविजी र मैले चाहिँ उहाँलाई भनिरहेको थियौँ र यो काम चाहिँ हिजो अस्तिको दिनदेखि सुरु भयो। सुरु भएपछि हामीले चाहिँ ल ठिकै छ, काम सुरु भएर छ, यो च्यानलिङ उता पनि उता खोला हामीले उता पठाउने हिसाबले होइन, बिचमा लानुपर्छ खोला, एकदमै बिचमा लानुपर्छ, दुईतिर च्यानलिङ गरेर दुईतिर चाहिँ नि थुपारेर उता पनि माटो मिस्किती थुपार्ने यता पनि थुपार्नु होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ बिचमा च्यानलिङ गरेर पानी गइसकेपछि यता साइडबाट चाहिँ नि एउटा हाम्रो यहाँ जाली लाउनु पर्ने निर्णय भएको थियो होइन। यहाँ ग्याप बस्ती त बचाउनु पऱ्यो नि, बस्ती तै लाने त्यो कुरो त भएन होइन, बस्ती बगाउने कुरो त भएन। यत्रो चाहिँ नि यहाँ 300-400 रुपियाँ, 300-400 घर छ यहाँ बस्ती होइन। उहाँहरूलाई पनि मध्यनजर गरेर हामीले चाहिँ यो काम गर्नु आँट्दाखेरि अब बाइचान्स अब त्यही हो होइन, कता कताबाट चाहिँ यस्तो विवाद भयो अलिअलि हुँदै, त्यस कारणले काम रोकियो। काम रोकिसकेपछि अब हामी सहमत हुने हो नि त, यहाँ 15 र 5 को सहमत हुने र हामी आज बिहानको लागि ल बिहान 7 बजी मिटिङ बस्ने सहमत भइसक्यो अब भनेर हामी स्थगित गरिसकेका थियौँ होइन। विवादहरू अब उताको प्रतिनिधि वनकोहरू गइसक्नुभयो र हामी चाहिँ यहाँ बसिरहेको थियौँ। यता हाम्रो आन्तरिक 5 नम्बर वडावासी आन्तरिक छलफल गरिरहेको थियौँ होइन। त्यसै कारणले चाहिँ अब सबैजना गइसक्नुभयो र उहाँ मिडिया रहेछ, कुन चाहिँ मिडिया भन्ने कुरा मलाई थाहा पनि छैन होइन। तर मिडिया भनेको कस्तो हुन्छ, एउटा निष्पक्ष र स्वार्थी एकदमै भएर चाहिँ एकदम सामाजिक एकदमै सिधाले सिधा भन्ने, बाङ्गोले बाङ्गो भन्ने एउटा मिडिया चाहिँ हुनुपर्छ। तर त्यस्तो विभिन्न आरोप लगाएको छ हिजो होइन। त्यो आरोप उहाँले चाहिँ प्रमाणसहित चाहिँ यहाँ ल्यायो भने ठिकै छ होइन, त्यसको सजाय भोग हामी पनि भोग्छौँ होइन। तर उहाँले के के भनेर हिजो चाहिँ यहाँ उहाँ चाहिँ सार्वजनिक गरेर चाहिँ उहाँ मुद्दा हाल्नुभएको छ उहाँले होइन। तर त्यो चाहिँ एकदमै त्यो मिडिया चाहिँ हामी पनि एकदम चिन्न चाहन्छौँ होइन। त्यसै कारणले मैले भनेको चाहिँ के हो भनेदेखिलाई प्रत्यक्ष रूपमा मैले चाहिँ एकदम इमान्दारिता र अहिलेसम्म एक थप्पर अरूको पनि म खाएको छुइनँ, मैले पनि तँसम्म मान्छेलाई भनेको छुइनँ भने उसले चाहिँ मलाई हिजो आरोप लगाएको छ होइन। के आरोप मैले के चाहिँ गरेँ ऊ होइन, एउटा कुरो कस्तो भने मैले चाहिँ यहाँ दादागिरी देखाएँ अरे होइन, अनि त्यसलाई हातपात गरियो अरे र त्यसलाई चाहिँ नि एकदम दादागिरीको शैलीमा चाहिँ उसलाई चाहिँ नि लछार पछार गरियो अरे र कहाँनिर चाहिँ उसले चाहिँ त्यहाँ प्रमाणसहित मैले ल्याउनु पऱ्यो उसले होइन, नभए चाहिँ एकदमै राम्रो हुनेवाला छैन। त्यसले गर्दाखेरि मलाई यहाँ हिजो त्यति मात्रै मैले चाहिँ के भनेको थिएँ भने तपाईँ यहाँ हाम्रो आन्तरिक कुरा भइसकेको छ, तपाईँ भिडियो नखिच्नु, तपाईँ जानुहोस्, तपाईँ हाम्रो भोलिको दिनमा यसले उग्र रूप पनि लिन्छ होइन। एउटा राम्रो तरिकाले मैले भिडियो नखिच्नु, तपाईँ जानुहोस्, तपाईँ पनि होइन, हामी यहाँ स्थानीयवासी हो, हाम्रो आन्तरिक कुरा हामी मिलाइसकेका छौँ, मिलाउँछौँ, भोलि पनि मिलाउँछौँ, तपाईँ नखिच्नुहोस् भन्दाखेरि मैले चाहिँ नि लछार पछार दादागिरी होइन शैलीमा चाहिँ नि उसले यहाँ आएर मलाई हामीले चाहिँ उजुरी दिएछ र त्यो चाहिँ हामीले पनि बुझ्न चाहन्छौँ कि त्यस्तो काम चाहिँ पत्रकार मिडियाहरूले चाहिँ कुनै हालतले पनि नगर्नु होला भन्न चाहन्छु म चाहिँ सिधालाई।
त्यो व्यक्तिगत व्यक्तिले दिनुभएको कि तपाईँलाई सङ्घले नै दियो?
अब सङ्घ र व्यक्तिगत भन्नाले चाहिँ तपाईँको ए त्यो त सङ्घले दिइरहेछ,
जस्तो लेटर प्याडमा दिएको थियो होइन, सङ्घमै दिएको थियो, सङ्घले दिएको होइन।
विज्ञप्ति निकालेको।
तर यहाँ चाहिँ व्यक्ति आएको थियो,
विज्ञप्ति सङ्घले निकाल्यो, तर त्यो त व्यक्ति आएको थियो नि त।
तर सङ्घ लाग्यो।
अनि मैले त्यति भन्दाखेरि उहाँले के भन्ने भने, ए मेरो व्यवसाय हो, म जे पनि गर्नु सक्छु होइन, मेरो यो व्यवसाय, मेरो व्यवसायभित्र हस्तक्षेप गर्नु पाउँछ, तिमी चाहिँ को हो होइन। त्यहाँ मलाई त्यतिसम्म प्रश्न गर्यो, म त्यही पनि म चुप लाएर बसिरहेको छु होइन, म जे पनि गर्नु पाउँछु भनेर।
मेरो व्यवसाय मसँग लाइसेन्स छ।
तर त्यस्तो कुरा चाहिँ त्यस्तो मिडियामा चाहिँ हामीले चाहिँदैन, त्यस्तो मिडिया भने निष्पक्ष रूपले एकदम मिडियाले चाहिँ काम गर्नु पर्यो भन्न चाहन्छु एकदमै। त्यो मिडियाले कहाँ चाहिँ आवश्यक परेको, कहाँ चाहिँ नि विवाद परेको, कहाँ चाहिँ आन्तरिक कुराहरू चाहिँ बुढाबुढी झगडा गरेको, त्यस्तो खालको मिडिया चाहिँ हामीलाई जनताले हामी चाहिँदैन। जनताको प्रत्यक्ष रूपमा चाहिँ नि कहाँ न्याय कहाँ अन्याय हो त्यो चाहिँ एकदम सिधा ल्याउनु पर्यो क्या, निष्पक्ष तरिकाले चाहिँ नि त्यो मिडियाले ल्याउनु पर्यो।
निष्पक्ष।
त्यस्तो खालको मिडिया हामीलाई चाहिँदैन। तर त्यो मिडियाले हाम्रो नाममा चाहिँ नि त्यसले जाहेरी दिनुभएको छ, के के गरेछ त्यसले भिडियोसहित यहाँ आज लिएन भने चाहिँ हामी पनि त्यसमा अब केही न केही सोच्नुपर्ने स्थिति आउँछ।
हुन्छ, धेरै धेरै धन्यवाद।
त्यति मात्रै हो मेरो भनाइ।
हजुर।
धन्यवाद। त्यसै नजिक बस्न नजिक।
स्थानीयवासी हुनुहुन्छ हाम्रो सरिता लिम्बू। सरिताज्यू, हाम्रो विभिन्न मिडियामा यहाँलाई स्वागत छ। हिजो विशेष गरी के भएको, तपाईँहरूले चाहिँ यहाँको महिला दिदीबहिनी दाजुभाइहरूले चाहिँ स्थानीय चाहिँ हातपात लगायो भनेर केही हाम्रो स्थानीय उजुरी परेको छ, के भएको खास?
मिडियामाथि हातपात गऱ्यो भन्ने कुरा आएछ, उजुरी पनि परेको छ, के भएको यो चाहिँ?
हिजो त्यस्तो हातपात चाहिँ भएन। अब होइन त्यसरी नखिच्नु भनेर हामीले चाहिँ भनेको। एउटा भाइ पनि भिडियो खिचेर आउँदै हुनुहुन्थ्यो। अनि त्यो आउँदाखेरि चाहिँ अब उतापट्टिकोले खेदाउनु भयो। अनि हाम्रो भनाइ चाहिँ त्यसरी नगर्नु, अब सबै खिच्ने भने सबैले खिच्नु, अब कसैले चाहिँ खिच्नु दियो किन खेदाउनु भएको भनेर म पनि भने होइन, हामीले भन्यौँ। अनि त्यसो हुँदाखेरि उनीहरूले चाहिँ हामी
भनिसक्यो चाहिँ उता 15 नम्बरका जो वासीहरू हुनुहुन्थ्यो तपाईँहरूले खेदाउनु भएको हो त्यो कि?
होइन यो भिडियो खिच्ने चाहिँ क्या खेदाएको होइन, हामीले खेदाउनु चाहिँ अब उताकोले चाहिँ अब यस्तो खेदायो क्या।
ए ए
एउटा भाइ आउनुभएको थियो एउटा भाइ, अनि त्यो भाइ चाहिँ खेदाउनु भयो।
ए जो व्यक्तिहरू आए
अनि त्यसरी नगर्नु, खिच्ने भए सबैले अब मिलेर गर्नु, अब किन त्यसो गर्नुहुन्छ भनेर चाहिँ हामीले भनेको।
ए
त्यसो भन्दाखेरि एउटा पत्रकार, म चाहिँ यो भनेर म चिन्दिनँ कुन पत्रकार हो त्यो, कुन चलाउनुहुन्छ मलाई थाहा भएन। अनि त्यो दाइ चाहिँ बरु दिलमा आएर हामीसँग चाहिँ हातपात गर्नु आउनुभयो, मसँग लाइसेन्स छ भनेर भाइ चाहिँ आउनुभएको। तर कवि चाहिँ हिजो निर्दोषै हुनुहुन्थ्यो, बोल्नुभएकै थिएन, उता इन्टरभ्यू लिनु दिँदै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ अब त्यो भाइले चाहिँ उयो नगरी उता चाहिँ त्यसो गर्नुभएको क्या, दोष चाहिँ लाउनु भयो हामीमाथि चाहिँ।
उहाँलाई चाहिँ दोष आइलाग्यो। कवि भाइले कहिले पनि त्यस्तो नराम्रो कुरा बोल्नुहुन्न।
त्यो भाइले चाहिँ अब उनीहरूको जस्तै सोच गर्दा त हामीले चाहिँ बरु त्यो पत्रकारमाथि चाहिँ हामीले चाहिँ उयो लाउनु जारी लाउनु पर्ने थियो, तर हामीले त्यस्तो सोच छैन। तर उनीहरूले चाहिँ त्यो बहिनी पनि बोल्नु भएको थिएन है हिजो त बोल्नु चाहिँ, तर भाइको चाहिँ नाम उयो लाउनु भएको रहेछ, उयो फेसबुकमा लाउनु भएको थियो। अनि त्यही चाहिँ भएको त्यस्तो हातपात।
अब आज तपाईँहरूलाई उहाँसहित होइन जसको नाम किटानमा जाहेरी दिएछ, तपाईँहरू स्थानीयहरू पनि जानुपर्ने हुन्छ होला नि त, किनभने
हजुर हामी जाने हो, हामी
हजुर हजुर, हामी जाने
हजुर, जाने हो
जाने, सबै
हो,
हामी त।
जाने,
हामी हजुर जाने हो।
हामी त अन्याय सहँदैनौँ।
सबै जाने, त्यही त होइन।
भनेपछि यसरी उहाँहरूले उजुरी दिए जस्तो लसार पसार गरियो, हातपात गर्न खोजियो भन्ने कुरोहरू छ नि, त्यो भने त्यो होइन।
अनि त्यो प्रुफसहित ल्याउनु पऱ्यो नि त। त्यसै लसार पसार गरेको प्रुफ होला होइन, भिडियो
उनीहरूले भिडियो गरेर
भिडियो
गरेर राखेको होला,
राखेको छ होला नि त उनीहरू
गरेर राखेको छ होला नि त।
त्यो पनि हुनु पऱ्यो नि त।
मिडियाकर्मीहरूले।
यता हामीसँग पनि छ होला, त्यो भाइहरूले पनि खिच्नु भएको छ होला, त्यो प्रुफसहित उनीहरूले ल्याउनु पऱ्यो। कतिखेर हातपात गर्नुलाई अब हामीले भाइहरूले गरेको थियो त्यो त उनीहरूले ल्याउनु पऱ्यो। त्यतिखेर हामी पनि बाँच्यो नि त, मान्दैनौँ नि त। त्यही हो, त्यति नै हो हाम्रो उयो त। अब धेरै
ल हुन्छ, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
म त बोल्नु पनि आउँदैन।
हिजो के भएको बेसी गरी?
खै अब यो हामीलाई त अब मेयर साहबले यसो जाली लगाइदिन्छु र भनेर यसो जेसिबीहरू ल्याउनु भएको थियो, अब पारीकोले विरोध गरे भाइ यो अब खै।
अनि यहाँ स्थानीयवासी लगायत हाम्रो टिएलओ अध्यक्ष हाम्रो मणिराजजीलाई चाहिँ उता के अरे इलाकामा नि मुद्दा हालेको छ। अनि स्थानीय दिदीबहिनीहरूले पनि हातपात गरे भनेर चाहिँ आरोप आइराखेको छ, के भएको त्यो हातपात गरेको?
लु हातपात चाहिँ गरिएको छैन दाजु, हातपात चाहिँ मरेको थियो।
हातपात त गरेको छैन, उनले नै आफै बोल्यो फेरि।
उनीहरूलाई एउटा कान्छी आम्लाले पनि छोएको छौँ हामीले होइन।
उनले आफै ठुलो ठुलो बोल्ने, हप्काउने
उनीहरू मिडिया भन्यो हामीलाई बरु उनीहरूले टोक्ने कुकुरले जस्तो झम्टायो। हामी अरे घरभित्रै बस्नु अरे, हामी किन तिमीहरूको के काम छ र तिमीहरू आएको, तिमीहरू जाऊ बरु भित्रभित्र बस, हाम्रो अधिकार छ भन्यो। तर हामीले देखेको कुन पत्रकार हो हामीलाई थाहा पनि छैन, देखेको पनि छौँ न हामी, यत्रो मोबाइल हेर्छौँ खोइ के हो।
थाहै छैन। यत्रो मान्छेहरू थियौँ, देख्थ्यौ त होइन, हातपात गरेको भए उसले मात्रै भनेर हुँदैन क्या त्यो भाइले।
अनि देख्थ्यौँ त सधैँ, दुईजना थियो केटा र केटी, तर उहाँले पनि केही गर्नुभएको छैन। त्यस्तो झुटो आरोप लाउनु पाउनुहुन्न। हामी छौँ यत्रोजना गाउँको मान्छे
यत्रोजनाले देखिरहेको थियो।
देखिराखेको छौँ।
बरु छोरी मान्छेलाई पो बरु पत्रकारहरूले हातपात गर्नु खोज्यो अरे।
बरु हामी माथि होइन, त्यो पत्रकार भाइले चाहिँ हामीलाई उयो गर्नुभएको,
बरु उनीहरूले चाहिँ हामीलाई हातपात गर्नु खोजेर उफ्रेर कार छमा हामी भन्छ यसो गोजीबाट निकाल्छ, यसो अलिअलि निकाल्छ, लुकाउँछ गर्दै हामीलाई बरु उनीहरूले टोक्ने
हातपात नै गर्नु खोजेको थियो। यसरी गोजीबाट निकाल्नै पर्छ, हामीसँग कार्ड छ।
हातपात लाउनु चाहिँ उनीहरूले चाहिँ
कुकुरले जस्तो झम्टायो।
त्यही हो क्या कुरा।
खोजेको क्या।
हामीलाई बोल्नु पनि दिएन। हाम्रो मैले भने हाम्रो गाउँठाउँ हो, हाम्रो घर यहीँ हो, हामी किन निस्किनु पाउँदैनौँ?
तिमीहरूको बोल्ने काम छैन भन्दै उनीहरूले
तिमीहरूको त्यो पत्रकारिता गरेर मात्रै हामी खाने खालको मान्छे भन्नु है होइन। उनीहरूले तिमीहरूले त्यसो तिमीहरूको अधिकार छ भने यो बस्ती बगाउनु आँट्यो, यो सबै भिडियो गर, तर हामीलाई मात्र किन भिडियो गरिरहेको छौ भने
हाम्रो त कामै हो।
त्यो अनुहार अनुहार भिडियो गर्ने त्यो,
उनीहरूको। अनि त्यो यताको मान्छेहरू उता 15कोहरू गइसक्नु भएको थियो, हामीलाई मात्रै यता भिडियो खिचिबस्छ, हामीसँग मात्रै न्यु खोजिबसेको थियो।
ए त्यति बेला चाहिँ अन्तिममा छलफल गरेर त उनीहरू उता गइसक्यो, अनि तपाईँहरू नि यता घरमा तपाईँहरू चाहिँ बसिराख्नु भएको थियो।
गइसक्यो, हामीलाई मात्रै खिचिबस्छ त। हामी चाहिँ यहाँ यसो बोल्दै बसिरहेको थियौँ, उनीहरूले चाहिँ हामीलाई त कुकुर टोक्ने कुकुरले जस्तो झम्टिँदै हामीसँग झम्टिँदै बोलिबस्छ, भिडियो गरिबस्छ। अनि तिमीहरू भित्रै घरभित्रै बस, हामीलाई मात्र किन भिडियो गर्नुहुन्छ भनेर भन्दाखेरि हामी चाहिँ अरे कोठाभित्र बस्नु अरे, घरमै मात्रै बस्नु अरे।
अनि त्यसो नगर्नु न भनेको हामीले चाहिँ होइन, त्यो भनेको। ढोका थुनेर बस्नु, घरभित्र बस्नु।
अनि के हो यो, कुन खालको पत्रकार हामीलाई त थाहा छैन।
त्यही त।
हामी पनि मोबाइल हेर्ने मान्छे नै हो, देखेको छौँ आजसम्म
सबैले बोल्नु न बोल्नु न भन्दाखेरि हामी बोल्दैनौँ भन्दाखेरि नबोल्ने भने घरतिर बसेको त्यस्तो भनेको छ क्या।
हो। हामी नबोल्ने हो पनि घरभित्र गएर कुनामा बस भन्ने मान्छे उनीहरू हो, तर उनीहरूले नै झुटो आरोप कसरी लगाएको? हामीले छोएको पनि छौँ। त्यति आरोप लाउनु छ भने हामी नभए पिट्दैनथ्यौँ त, पिट्थ्यौँ नि, हामीलाई नि थाहा थियो नि।
अब भरे इलाकामा जाँदै हुनुहुन्छ तपाईँहरू होइन, छलफल होला।
म जान्छौँ यो झुटो आरोपमा हामी पछि हट्दैनौँ, जाने हो, पछि हट्दैनौँ हामी।
झुटो आरोपमा चाहिँ हामी पछि हट्दैनौँ, हामी जाने।
त्यति आरोप लाउनु छ भने हामी पिटेरै पठाउँथ्यौँ नि त दुईजनालाई, तर उनीहरूले झुटो आरोप लाउनु न पाउँदैन।
ल हस्, ल ल हस्।
त्यति हो दाजु।
हुन्छ।